विशेष दिन, घटस्थापनाको दिन, हामी सम्पूर्ण नेपालीको महान चाड नवदुर्गाको कलश स्थापना गरी हामीले पूजा गर्ने र दशौं दिनमा आफ्ना मान्यजनहरूबाट टीका जमरा थाप्ने हर्ष उल्लासको साथ मनाउने दिन। यो दिनमा म यहाँहरू सबैमा सुस्वास्थ्य, निरोगिता, समृद्धि र यहाँको सबै मनका इच्छा चाहनाहरू पुरा होस् भन्ने कामना गर्न चाहन्छु। यति भन्दै गर्दा आज हामी धेरै खुसी त छैनौँ, हामी दुखी छौँ, किनभने हाम्रो देशले अकल्पनीय पीडा भोगेको छ। धेरै परिवारले कहिल्यै बिर्सिन नसक्ने चोट खपेका छन्। धेरै परिवारमा मृत्यु आएको छ, कतिले घर बाहर विहीन हुनु परेको छ। यस्तो कहाली लाग्दो अवस्था दसैँको मुखमा पर्दाखेरि हामी सबैले कुन खुसियाली मनले दसैँ मनाउने भन्ने एउटा ठुलो चिन्ताको विषय छ। र त्योभन्दा पनि ठुलो चिन्ता, केही दिनपछि हाम्रो देशले ती नागरिकहरूको पीडा बिर्सिएर फेरि उनीहरूलाई एक्लै एक्लै यो जीवनको कठिन सङ्घर्षमा होमिन बाध्य पो पारिदिने हो कि, राज्यले उनीहरूलाई सहयोग, सहायता र चाहिने बन्दोबस्त केही पनि नगरिदिने हो कि भन्ने पनि ठुलो चिन्ता छ। हामीले देख्यौँ हाम्रो राजनीतिक र प्रशासनिक दुवै नेतृत्वहरूले हाम्रो यो विपत्तिको गाम्भीर्यलाई बुझेर प्राथमिकतामा राखेर आफूले गर्नुपर्ने काम नगरेको, कर्तव्यपरायणतामा, जवाफदेहितामा, संवेदनशीलतामा सबैतिर उहाँहरू चुक्नु भएको देख्दाखेरि हामी साँच्चै भन्यो भने एकदमै ग्लानि हुन्छ। यो हाम्रो देशको यस्तो अवस्था कसरी भयो? हजारौँको सङ्ख्यामा त्यो बसमा आउन अगाडि बढ्न नसकेर हिलो बाटोमा लामो दूरीबाट बच्चा बोक्दै, सामानहरू लिँदै खाली खुट्टा आएका नेपालीहरूलाई हेर्दाखेरि हामी त अझै पनि ढुङ्गे युगमा पो रहेछौँ कि भने जस्तो पीडा बोध भयो मलाई त। अनि यसो छिमेकी देशमा हेरेँ, उनीहरूको पनि उत्तराखण्डतिरको भौगोलिक स्थिति त हाम्रो जस्तै पहाडी मुलुक हो। त्यहाँ कमसेकम त्यो उद्धार गर्नेमा तुइन जस्तो डोरी एउटा खम्बा खम्बा गाडिदिएर डोरी हालेर पनि मान्छेहरूलाई सकुशल ल्याइदिएको रहेछ। सक्ने त हिँडी नै हाल्थे, नसक्नेलाई यसो कम्मरमा पेटी जस्तो बाँधेर हालिदिनु पर्ने रहेछ। तर त्यसको लागि तालिम गर्नुपर्ने रहेछ। हाम्रो आर्मीका सेनाका जवानहरूले आफ्नो ज्यानको परवाह नगरी खट्नुभयो, धेरैलाई उद्धार गर्नुभयो, धेरैलाई उहाँहरूले सकुशल ल्याइदिनु भयो, कतिलाई त आफूले बोकेरसम्म ल्याइदिनु भयो। त्यो उहाँहरूको धेरै महानता हो। म त्यसमा सादर उहाँहरूलाई सलाम भन्न चाहन्छु। तर यदि यो भिडियो उहाँका हाकिम साहबहरूले, जो उच्च पदस्थ आर्मी पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुनेछ भने म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि आर्मी जवानहरूलाई कसरी यो विपत्तिमा रेस्पोन्स गर्ने, त्यसको अझ प्रभावकारी रूपमा तालिम हुनुपर्ने रहेछ। जब भारतका जवानले गर्न सक्छन् भने नेपालका जवानले किन गर्न सक्दैनन्? कुनै महँगो प्रविधि त हामीले खोजेको होइन। तुइन जस्तो बनाएर अथवा कसरी हुन्छ, उनीहरूलाई अलिकति त्यो त्यत्रो लामो बाटो हिँड्न नपर्ने गरेर मात्रै तार्न सकेको भए पनि ठुलो हुन्थ्यो। त्यसकारण जवानहरूको प्रयासलाई सलाम गर्दै म सम्पूर्ण व्यवस्थापन पक्षलाई उनीहरूलाई चाहिने न्यूनतम भौतिक पूर्वाधारको व्यवस्था होस् र उनीहरूलाई यथाशक्य तालिम, राम्रो तालिम यस्तो विपत्तिमा कसरी गर्ने भन्ने होस्। किनभने यो ग्लोबल वार्मिङको, हाम्रो पर्यावरणको जुन क्षति भएको छ विश्वव्यापी रूपमा, त्यसले हाम्रो जस्तो पहाडी मुलुक र हाम्रो जस्तो पहाडी मुलुक जहाँ डोजरे विकासले अकालमा मान्छेको ज्यान पनि लिएको छ, माटोहरूलाई थरथराउने पारिदिएर, खुकुलो पारिदिएर खस्नलाई बाध्य पारेको छ। वृक्षरोपणको जुन गति थियो पहिला नेपालको, प्रसिद्ध नेपाल थियो, ग्रामीण वृक्षारोपण कार्यक्रमहरूमा। अहिले ठाउँ ठाउँमा त्यो जग्गाको दलाली गर्नेहरूले सबै मासेर पनि हाम्रो पर्यावरणमा ठुलो क्षति पुगेको छ। यस्तो बेलामा र यो ग्लोबल वार्मिङ छिटै आज भोलि कम हुनेवाला छैन, झन् झन् बढ्नेवाला छ। त्यसले गर्दा यो विपत्ति त एउटा ट्रेलर जस्तो मात्रै हो, रियल विपत्ति त हरेक वर्ष आउनेछ। त्यसकारण हाम्रो निर्माणका प्राथमिकताहरू पनि परिवर्तन हुनुपर्छ। हामीले विदेशको नक्कल गरेर भौगोलिक अवस्था भनौँ न, भूगोल ठुलो भएका देशहरूले बनाएको जस्तो चौडा चौडा 6 लेन 8 लेनका सडक बनाउने हो कि हामी जस्तो पहाडी मुलुकमा 2 लेनकै बाटोलाई पनि 24 घन्टा चल्ने अल वेदर रोड्स बनाएर खाल्टा खुल्टी मुक्त गर्ने र त्यो बाटो चौडा गर्ने पैसाले त ठाउँ ठाउँमा रिटेन्सन वालहरू लगाएर ठाउँ ठाउँमा वृक्षारोपणहरू गरेर यो सडकहरू दुर्घटनाहरूबाट जोगिने, अझ नदी कटानहरू रोक्ने, कतिजनाको हजारौँ बिघा जग्गाहरू बाढीले बगाएर सखाप पारेको छ। भनेपछि यी सबै कुरालाई आफ्नो देश सुहाउँदो विकास चाहियो, अन्ध नक्कल होइन। त्यसकारण यी सबै कुरा पनि गर्नलाई हामीलाई यो माता दुर्गा भवानीले प्रेरणा दिनुहुनेछ भनेर म स्वास्थ्य क्षेत्रको मान्छे भए पनि आज यो विपत्तिको बेलामा सबैलाई सुन्ने गरी मैले यो नीति निर्माताहरू र सम्बन्धित विषयका विज्ञहरूलाई यो कुरा एकचोटि झकझकाएर सम्झाउन चाहेको हुँ। यसमा कसैलाई चित्त दुखेमा क्षमा गर्नुहुनेछ, किनभने यो मेरो दसैँको शुभकामना हो। कसैको मन पनि म दुखाउन चाहन्न, तर ती बितिसकेका व्यक्तिहरू र तिनको पीडामा भएका परिवारहरू, तिनको पक्षमा सशक्त रूपमा आवाज उठाएर भोलि यस्तो विपत्ति कसैलाई नपरोस् भन्न नागरिकको हैसियतमा मैले त्यो आफ्नो कर्तव्य ठानेको छु। यति भन्दै म आफ्नो स्वास्थ्यको विषयमा आउन चाहन्छु। अब हाम्रो जो जो आफ्नो घर जाने तयारीमा हुनुहुन्छ, टाढा टाढा जाँदै हुनुहुन्छ, बाटोको अवस्था त्यस्तै हो। अहिले पनि पानी सम्पूर्ण रूपमा रोकिने फोरकास्ट छैन, त्यसकारण यहाँहरू धेरै सजग हुनुहोला। मिल्छ भने यो वर्ष दसैँमै घर नगएर अलि पछि जाने कि भन्ने पनि सोच्नुहोला। त्यसकारण आफ्नो सुरक्षा र आफ्नो जीवन नभएमा सबै थोक सिद्धिन्छ। जीवन रहे त अर्को वर्ष पनि दसैँ मनाउन पाइन्छ, पछि पनि मनाउन पाइन्छ, बा आमालाई पछि पनि गएर भेट्न सकिन्छ, त्यो हामीले सोचौँ। र अब जसको घरमा विपत्ति नै त त्यस प्रकार आइसकेको छैन, उहाँहरूले खानपिनमा, खास गरी दसैँमा खानपिनमा विशेष ध्यान पुर्याउनु होला। किनभने अत्यधिक मद्यपान, मासु रक्सी खाने यो दसैँमा धेरै चल्छ। त्यसकारण अत्यधिक मासु, चिल्लो, बोसोजन्य पदार्थले पनि हाम्रो शरीरलाई फाइदा गर्दैन। मैले अस्ति पोषणको भिडियोमा पनि भनेको थिएँ, हामीलाई जम्मा हाम्रो बडी वेटको हिसाबले, हाम्रो जति वजन छ त्यति हिसाबले 60 किलोको मान्छे छु भने 60 ग्राम मासु खाए पुग्छ एक दिनमा, प्रोटिन, सम्पूर्ण प्रोटिन। भनेपछि 1 ग्राम पर किलोग्राम बडी वेटको हिसाबले प्रोटिन चाहिन्छ हामीलाई। धेरै बोसोजन्य पदार्थ हामीले खानु हुँदैन, तेलको चाहिँ चिल्लो पदार्थ खानुपर्ने कुरा हो। त्यसमा हामी जोड दिउँ। र भन्न खोजेको मतलब के भने धेरै भुटेको, तारेको, त्यो बोसो भएको मासुहरू पनि हामी कम खाँदा नै राम्रो। र हामीले चाडबाडै भए पनि हामीले सात्विक भोजन गर्दा पनि राम्रो, हरियो तरकारी। अब त तरकारी आउने बाटोहरू पनि एकदमै बन्द भएर तरकारी फलफुलहरू सीमामा रोकिएका छन् भन्ने पनि हामीले खबर पढिरहेका छौँ। बजारको भाउ छोइ नसक्नुहुनेछ, त्यसकारण बजार भाउ नियन्त्रण गर्ने, बजारमा बिक्री हुने चिजहरूको गुणस्तर नियन्त्रण गर्ने सरकारका ती निकायहरू पनि विशेष रूपमा सक्रिय भएर जनताको हितमा काम गरून् भन्ने मेरो अनुरोध छ। र अहिले अप्रत्याशित रूपमा हाम्रो इन्धनको मूल्य त घटेकै छ, तैपनि यो हाम्रो विमानको शुल्कहरू सबै बढेको भन्ने सुनिन आएको छ। त्यसको लागि कति मान्छेहरूलाई यस्तो गाह्रो साङ्ग्रोमा हाम्रो भ्रमण गर्ने सङ्ख्या धेरै भएपछि त त्यो भल्युमले नै पनि तपाईँहरूको प्रफिटलाई कभर गर्छ होला नि भनेपछि यस्तो आपद विपदको बेलामा पनि मूल्य वृद्धि चाहिँ गर्नु त त्यो अमानवीय कार्य हो जस्तो लाग्छ मलाई। त्यसकारण कसरी मूल्यमा नियन्त्रण गर्न सकिन्छ त्यो पनि गरौँ। र यति भन्दै यो छोटो भिडियो म यहाँ टुङ्ग्याउन चाहन्छु। मैले यसमा दुई प्रकारले कुरा राखेँ, एउटा राजनीतिक, प्रशासनिक र हाम्रो व्यापारी वर्ग, निजी क्षेत्र, उहाँहरूलाई आआफ्नो क्षेत्रका समस्याहरू, बाटोका सुधार, उद्धारका तयारीहरू, पूर्व तयारीहरू, पछि पछि विपद नआओस् भनेर हाम्रो सोच नै हाम्रो विकासका लागि, देश सुहाउँदो विकासका लागि जाउँ भन्ने कुरा र अहिले चाडबाडको मुखमा आएर खानेकुराको गुणस्तर, बजारको मूल्य र हाम्रो ट्राभल गर्ने हाम्रो यातायातका साधनहरूको मूल्य पनि नियन्त्रण गरिदिएर सबैजना मिलेर यस्तो विपत्तिको माझ पनि हाम्रो देश ऐक्यबद्ध भएर यो विपत्तिसँग जुट्न तयार छ भन्ने एउटा सन्देश दिँदाखेरि पनि कतिको दुखेको मनमा मलहम लाग्छ होला जस्तो लाग्छ। एउटा पक्ष त्यो भयो भने अर्को पक्ष म हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई अनुरोध गर्न चाहन्छु, हामी आफ्नो नियमित व्यायामहरू, आफ्नो नियमित ध्यान योगहरू र पूजा प्रार्थनाले पनि मनमा ठुलो शान्ति दिन्छ, ती सबै गरौँ। अनावश्यक रूपमा बोसोजन्य पदार्थको सेवन र अनावश्यक रूपमा मद्यपानको सेवन नगरौँ, किनभने सडक दुर्घटना पनि मद्यपान गरेर मोटरसाइकल दुर्घटनाहरू हुने, मान्छेको ज्यान त बाँच्ला तर भोलि हातखुट्टा नै काटिनुपर्ने अवस्था पनि भएका धेरै धेरै मानिसहरू यही चाडबाडमा देखिन्छन्। त्यसकारण सर्वसाधारणले चाहिँ यी सबै कुरामा चनाखो रहौँ। यति भन्दै म आजको यो भिडियो मैले विशेष गरी छोटो बनाउन खोजेको हो। यो छोटो भिडियोबाट म यहाँहरूबाट बिदा लिन चाहन्छु।